नमस्कार, म सरोज तेङ्गाराई। आज हामी कक्षा 11 को एनालाइटिकल ज्योमेट्री सेक्सन अन्तर्गत पेयर अफ स्ट्रेट लाइनको general equation of second degree हेर्न गइरहेको छौँ। अब कक्षा सुरु गरौँ है त।
Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। यो general equation of second degree, यहाँ चाहिँ तपाईँको यो a is not equals to 0 है त। हामीले नर्मली तपाईँको x को ठाउँमा चाहिँ क्वाड्रेटिक बनायो भने यो a चाहिँ 0 हुनु भएन, अनि यो b को ठाउँमा क्वाड्रेटिक बनायो भने b is not equals to 0 है त। यो हाम्रो दुईटा केसेस छ। यो इक्वेजनलाई एस्ट्रिक भनौँ। यो इक्वेजनमा हामीले चाहिँ तपाईँको ax square भनेपछि हाम्रो यो x स्क्वायरको फर्ममा क्वाड्रेटिक बनायो भने चाहिँ यो a is not equals to 0 हुनु पर्यो, किनकि क्वाड्रेटिकको लागि त हामीलाई x square भन्ने टर्म चाहिन्छ। त्यस्तै गरेर हाम्रो यो y स्क्वायरको फर्ममा क्वाड्रेटिक बनायो भने यो b चाहिँ 0 हुनु भएन है त। If asterisk is quadratic in x, a चाहिँ तपाईँको 0 हुनु भएन, अनि if asterisk is quadratic in y, तपाईँको b चाहिँ 0 हुनु भएन है त। तर तपाईँको फेरि यो x को ठाउँमा क्वाड्रेटिक भयो भने त्यो b को कम्पोनेन्ट चाहिँ तपाईँले 0 पनि लिन पाउनुहुन्छ, त्यो b coefficient चाहिँ है त। त्यस्तै गरेर तपाईँले यो y को फर्ममा क्वाड्रेटिक छ भने त्यो a चाहिँ 0 पनि हुनसक्छ, तर हाम्रो b चाहिँ स्ट्रिक्टली 0 हुनु भएन। त्यस्तै गरेर यो x को फर्ममा क्वाड्रेटिक भयो भने a चाहिँ स्ट्रिक्टली 0 हुनु भएन है त। आज हामी के पढ्न गइरहेछौँ भने condition that the general equation of second degree may represent all line pair, that is ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 भन्ने। यदि यो x को फर्ममा क्वाड्रेटिक बनाउनु भयो भने तपाईँले a चाहिँ 0 हुनु भएन, र यो y को फर्ममा क्वाड्रेटिक बनाउनु भयो भने यो b चाहिँ 0 हुनु भएन है। अब हामीले यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कतिखेर चाहिँ लाइन पेयर रिप्रेजेन्ट गर्छ त, हामीले त्यो कन्डिसन चाहिँ हामीले डिराइभ गर्न गइरहेछौँ है। The general equation of second degree in x and y variable is ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। मैले यहाँ a is not equals to 0 र b is not equals to 0 लिएँ। यो मैले तपाईँहरूलाई यो कन्डिसन भनिसकेँ। यदि तपाईँले x को फर्ममा क्वाड्रेटिक बनाउनुहुन्छ भने a चाहिँ 0 हुनु भएन, y को फर्ममा क्वाड्रेटिक बनाउनुहुन्छ भने b चाहिँ 0 हुनु भएन है त। अब मैले यसलाई के गर्छु भने यसलाई x को फर्ममा क्वाड्रेटिक बनाउँछु है। तपाईँले y को फर्ममा क्वाड्रेटिक बनाउँदा नि हुन्छ, केही फरक पर्दैन। इक्वेसन 1 भनौँ न, making equation 1 quadratic in x। यहाँ चाहिँ फेरि तपाईँको a is not equals to 0 हुनु पऱ्यो है त, किनकि मैले यो x को फर्ममा क्वाड्रेटिक बनाइरहेको छु। त्यस कारणले यहाँ हाम्रो के हुन्छ भने तपाईँको ax square plus, अब यो x र x भएको टर्मलाई हेरौँ, यहाँ 2hy plus हाम्रो 2g भयो, यो मैले x common लिएँ यहाँबाट, अनि बाँकी सबै कन्सट्यान्ट हुने भयो है त। यो कन्सट्यान्ट भनेको by square plus 2fy plus c चाहिँ तपाईँको होल कन्सट्यान्ट हुने भयो है, मैले x को फर्ममा क्वाड्रेटिक बनाउँदाखेरि है त। अब अझै यसलाई रिड्युस गरेर कसरी लेख्न सकिन्छ भने this implies that ax square plus यो 2 कमन लिउँ यहाँ है, 2x भयो अगाडि, hy plus g आउँछ है, अनि यो चाहिँ तपाईँको कन्सट्यान्ट भइहाल्यो, by square plus 2fy plus c equals to 0 है त। ओके, अब तपाईँले यो क्वाड्रेटिक इक्वेसनलाई x को फर्ममा सल्भ गर्दाखेरि सपोज हामीले एउटा के रिकल गर्छौँ भने, रिकल that हामीले के को फर्ममा हामीले यो जस्तै तपाईँले कुनै एउटा quadratic equation ax square plus bx plus c equals to 0 यो छ भने यो x को root minus b plus minus root under b square minus 4ac, जुन यो b square minus 4ac भनेर चाहिँ यो तपाईँको क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्ट हुन्छ, यो डिभाइडेड बाई यसलाई 2a है त। यो हामीले यो चाहिँ रिकल गर्छौँ हामीले है त। भनेको अगाडिको जुन त्यो हाम्रो क्वाड्रेटिक बनेको इक्वेसन छ नि, now we have, अब त्यो क्वाड्रेटिक x को फर्ममा क्वाड्रेटिक बनाएको जुन इक्वेसन छ नि त्यसबाट x लाई सल्भ गर्दाखेरि हाम्रो 1 बाई ए, त्यसपछि हाम्रो माइनस बी भनेको त्यहाँ hy plus जी थियो, अनि त्यसपछि प्लस माइनस त हाम्रो छँदैछ, अनि root under b square, b square भनेको त्यहाँ के थियो त hy plus जीको होल स्क्वायर माइनस 4ac है त। अब यो तपाईँको कमन आउँछ, यो सबै यसलाई काटाकुटी गर्दाखेरि यो 2 र यहाँबाट पनि 2 कमन आएर यसलाई मैले 4ac minus direct लेखिदिएँ। अब त्यहाँ ए भइहाल्यो है, यक्सको कोइफिसियन्ट ए छ नि त। त्यसपछि हाम्रो सी भनेको के छ त by square plus 2fy plus c छ है त। यो यसलाई ब्राकेट क्लोज गरिदिउँ है। हाम्रो सल्भ गर्दाखेरि चाहिँ यक्सको फर्ममा सल्भ गर्दाखेरि चाहिँ यो आउँछ है। This equation in x, अहिले जुन हामीले यो एक्सको भ्यालु झिकेका छौँ नि हो, x will represent will be a linear equation. किन लिनियर हुनको लागि त्यो हाम्रो रुटको टर्म चाहिँ पर्फेक्ट स्क्वायरमा हुनु पऱ्यो त, किनकि त्यो पर्फेक्ट स्क्वायर र त्यो रुट चाहिँ तपाईँको स्क्वायर र त्यो स्क्वायर रुट चाहिँ क्यान्सल हुँदाखेरि ठ्याक्कै लिनियर फर्ममा आउँछ क्या, त्यही भएर है। This equation in x will be a linear equation if and only if जुन अगाडिको हामीले लिएको जुन त्यो टर्म छ नि त्यो hy plus जी को होल स्क्वायर माइनस ए अनि त्यो सी भनेको हाम्रो by square plus 2fy plus c equals to 0 है त। यो चाहिँ तपाईँको पर्फेक्ट स्क्वायर हुनु पऱ्यो है। अब यसलाई इक्वल्स टु 0 नगरौँ मैले, 2fy plus c be a perfect square है। हो, यो पर्फेक्ट स्क्वायर भयो भने चाहिँ तपाईँको यो होल स्क्वायर हुन्छ, यो होल स्क्वायर र तपाईँको स्क्वायर रुट क्यान्सल हुँदाखेरि चाहिँ लिनियर फर्ममा आउँछ क्या, त्यही भएर। अब यसलाई अझै सिम्प्लिफाई गरौँ। This implies that perfect square हुनु पऱ्यो। पर्फेक्ट स्क्वायर भएपछि यसलाई अझै मिलाउँदाखेरि हाम्रो के आउँछ भने, मैले यो क्यालकुलेसन पार्टलाई चाहिँ अलिकति स्किप गर्दै गइरहेको छु है, आशा छ तपाईँहरूले बुझ्नुहुन्छ। प्लस 2 GH minus AF है त। यसलाई मिलाएर यो पहिला सबै मल्टिप्लाई गर्नुहोस्, यो ए प्लस बी होल स्क्वायरमा लानुहोस्, यसले सबै मल्टिप्लाई गरेर यो कमन लिएर यताउता गर्दाखेरि मैले यहाँ स्टेप चाहिँ छोडेको छु तपाईँहरूलाई, यो वाइ भयो होइन, प्लस अनि यो हाम्रो जी स्क्वायर माइनस एसी है त, G square minus AC, okay, be a perfect square. अहिले मैले के गरिरहेको छु भने तपाईँहरूको यही माथिको टर्मलाई नै यो पहिला सुरु एचवाई प्लस जीको होल स्क्वायर लगाएँ, ए प्लस बीको होल स्क्वायर फर्मुला लगाएँ मैले, h square y square plus 2 GHY plus g square लगाएँ। त्यसपछि मैले यसलाई पनि यो ABY square minus 2 AFY minus AC यो सबै मल्टिप्लाई गरेर यताउता मिलाउँदाखेरि हाम्रो यो टर्म आउँछ है त, be a perfect square. Okay, त्यसपछि this implies that यो जुन जिएच माइनस एएफ लिएँ मैले है, जिएच माइनस एएफको होल स्क्वायर गरेँ, एच स्क्वायर माइनस एबी आयो है, g square minus AC equals to 0। अब पर्फेक्ट स्क्वायर भइसकेपछि यो तपाईँको वाइ स्क्वायरको फर्ममा क्वाड्रेटिक भयो क्या, यसलाई चाहिँ हामीले AY square plus BY plus c equals to 0 जस्तो फर्ममा गयो यो होइन। यो चाहिँ तपाईँको क्वाड्रेटिक भयो, क्वाड्रेटिकको डिस्क्रिमिनेन्ट चाहिँ मैले यहाँ 0 ल्याएँ क्या। यो तपाईँको पर्फेक्ट स्क्वायर हुनुको लागि यो डिस्क्रिमिनेन्ट त 0 हुनु पऱ्यो। त्यसपछि हामीले यसलाई कम्पेरिजन गर्दाखेरि के पाउँछौँ भने है, तपाईँले this implies that, अब त्यो क्यालकुलेसन गर्नुहोस्, त्यो b square minus 4 AC equals to 0 भनेको बी स्क्वायर समथिङ त्यो टर्मलाई चाहिँ हामीले त्यसको डिस्क्रिमिनेन्ट भनौँ न, त्यसको डिस्क्रिमिनेन्टलाई चाहिँ हामीले इक्वल्स टु 0 गऱ्यौँ है। अब यसलाई मल्टिप्लाई गर्दाखेरि a ABC plus 2 FGH minus AF square minus BG square minus CH square है त। यो तपाईँको मल्टिप्लिकेसन गर्दाखेरि यताउता मिलाउँदाखेरि यही टर्म आउँछ is equals to 0। हामीले यहाँ सुरुमा के भनेको थियौँ त, since a is not equals to 0 है, a is not equals to 0 भयो भने तपाईँको चाहिँ के चाहिँ 0 हुनु पऱ्यो त, हाम्रो ABC plus 2 FGH minus AF square minus BG square minus CH square equals to चाहिँ 0 हुनु पऱ्यो है त। हामीले यो एक्सको फर्ममा क्वाड्रेटिक बनाउँदाखेरि सुरुमा हामीले a is not equals to 0 भनेर एजुम गरेको थियौँ नि त, त्यसै कारणले ए चाहिँ तपाईँको 0 हुनु भएन भने के टर्म चाहिँ 0 हुनु पऱ्यो त तपाईँको ABC plus 2 FGH minus AF square minus BG square minus CH square equals to चाहिँ 0 हुनु पऱ्यो। सिमिलरली तपाईँले वाइको फर्मबाट पनि त्यसरी नै झिक्न सक्नुहुन्छ है। Similarly if b is not equals to 0, तपाईँले अगाडिको जुन त्यो पार्टमा चाहिँ वाइको फर्ममा क्वाड्रेटिक बनाउनु भयो भने पनि तपाईँले यो कन्डिसन चाहिँ यसरी नै डिराइभ गर्न सक्नुहुन्छ है। Then त्यो जनरल इक्वेसन जुन इक्वेसन 1 छ नि हाम्रो, त्यो चाहिँ तपाईँको वाइको फर्ममा क्वाड्रेटिक हुन्छ, अनि वाइको फर्ममा क्वाड्रेटिक भइसकेपछि पनि तपाईँले त्यसलाई चाहिँ त्यसरी नै यो कन्डिसन डिराइभ गर्न सक्नुहुन्छ है। 1 becomes quadratic in y है त। ल, त्यो वाइको फर्ममा क्वाड्रेटिक हुन्छ अनि तपाईँले यसरी नै पर्फेक्ट स्क्वायर बनाएर चाहिँ तपाईँले यो कन्डिसन चाहिँ डिराइभ गर्न सक्नुहुन्छ है त। अब हामी केही नोटहरू गरौँ। रिमार्क्स नम्बर 1 मा छ त्यो अगाडिको जुन कन्डिसन छ नि हाम्रो, हो त्यो जुन कन्डिसन एबिसी प्लस तपाईँको 2 FGH minus AF square minus BG square minus CH square equals to 0 छ नि, यसलाई चाहिँ हामीले डेटर्मिनेन्टको फर्ममा लेख्दाखेरि के हुन्छ भने तपाईँको this implies that writing this condition in the determinant form, 3 by 3 फर्मको determinant बनाउँदाखेरि यहाँ हाम्रो कन्डिसन के आउँछ त, यो तपाईँको एएच जी भयो, यो इक्वल्स टु 0 गरौँ है। त्यसपछि हाम्रो यता आउँछ, यहाँ पनि एच हुन्छ, यहाँ पनि जी हुन्छ, अनि यो बिएफ र एफसी है त, यो बिएफ यो एफसी। ल ठ्याक्कै तपाईँले यो एक्सपान्ड गर्नुभयो भने यो माथिकै कन्डिसन आउँछ है। त्यसपछि हामी रिमार्क्स 2 मा जाउँ। If a equals to b equals to 0, दुइटै चाहिँ 0 भयो भने एन्ड अब h is not equals to 0 भयो भने त्यो चाहिँ कस्तो फर्ममा जान्छ भन्ने कुरा मात्र हो, त्यो second degree equation. Then the equation 1 भनौँ न, 1 मानेको छौँ हामीले, will reduce to केमा रेड्युस हुने भयो त, अब ए र बी त दुइटै 0 हो, 2 एच एक्स वाई प्लस अब बिवाई स्क्वायरमा बी पनि 0 भयो भनेपछि वाइ स्क्वायरको टर्म पनि हरायो, भनेपछि हामीलाई के आयो त 2 GX plus 2 FY plus c equals to 0 भयो, यसमा रेड्युस हुने भयो है त। यो कन्डिसनमा जुन a equals to b equals to 0 and h is not equals to 0 हुँदाखेरि आएको जुन कन्डिसन छ नि हाम्रो, यो 2 HXY plus 2 GX plus 2 FY plus c equals to 0, this can be written as, यो एक्सको टर्मलाई मिलाइदिनुहोस् है, यो 2x common आयो, यो तपाईँको एचवाई प्लस जी हुन्छ है, यो 2 एचएक्सवाई र यो 2 जिएक्समा चाहिँ तपाईँको 2x common लिँदाखेरि एचवाई प्लस जी भयो। त्यसपछि यसलाई मैले के गरेँ भने 2f by एचले डिभाइड गर्दै, यहाँ एच भन्ने टर्म छैन नि त, त्यस कारणले यसलाई एचले डिभाइड गर्दै अनि उता चाहिँ एच थप्दिएँ है त, एचवाई प्लस जी भयो minus 2 FG by h plus c Equals to 0, or this can be written as, this implies that 2hy plus g अनि यसलाई अझै कमन लिँदाखेरि x plus f by h minus 2fg by h plus c equals to 0 भयो। अनि यहाँ अब अझै यहाँ कन्डिसन के छ भने हाम्रो यसलाई मैले कन्डिसन ए भने अहिलेको लागि, from condition A 2hy plus g x plus f by h minus 2fg by h plus c equals to 0. This condition represent two straight lines. If यो minus 2fg by h plus c equals to 0, यो जुन तपाईको यो लास्टको यो 2fg by h plus c चाहिँ 0 भयो भने यसले चाहिँ दुईटा स्ट्रेट लाइन जनाउँछ क्या। That is hy plus g equals to 0 एउटा स्ट्रेट लाइन भयो, अनि अर्को चाहिँ x plus f by h equals to 0 त्यो अर्को स्ट्रेट लाइन भयो है। That is the two straight lines are hy plus g equals to 0 यो एउटा स्ट्रेट लाइन भयो, अनि त्यसपछि अर्को स्ट्रेट लाइन के भयो त तपाईँको x plus f by h equals to 0 यो अर्को स्ट्रेट लाइन भयो है त। ल यो दुईटा स्ट्रेट लाइनको लागि के चाहिँ 0 हुनु पर्दो रहेछ त, हाम्रो यो 2fg by h plus c चाहिँ तपाईँको 0 हुनु पर्यो है त। यहाँ माइनस पनि छ, minus 2fg by h plus c equals to 0 भयो भने चाहिँ यसले यो कन्डिसन यसले दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने भयो। Some exercises. Prove that 2x square plus 7xy plus 3y square minus 4x minus 7y plus 2 equals to 0 represents two straight line है, represent two straight line. Hint, use the condition ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0 हो। यो कन्डिसन चाहिँ हामीले 0 देखायो भने यसले दुईटा pair of straight line represent गर्छ भनेर हामीले प्रुभ गर्छौँ है त। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो होला? तपाईँहरूलाई केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हामीलाई सम्पर्क गर्ने ठेगाना learning@drwork.edu.np हो। अब अर्को कक्षामा अर्को नयाँ प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छु।